ल, सबैलाई welcome छ। हामी चाहिँ आज अर्डर अफ रियाक्सनको न्युमेरिकल हेर्दैछौँ। यदि हामीले अर्डर अफ रियाक्सन अगाडिको लेक्चरमा हेरेका छौँ भने अर्डर अफ रियाक्सन भनेको बुझ्नेछौँ। ल, योचोटि धेरैचोटि सोधेको क्वेसन, जहिले पनि यसरी टेबल बनाएरै आउँछ क्वेसन, होइन? अनि यो क्वेसन हेर्दा चाहिँ लामो हुन्छ तर एकदमै सजिलो हुन्छ। यसको न्युमेरिकल भनेको सबैभन्दा सजिलो पार्टै न्युमेरिकल हो। यहाँ के छ भने फाइन्ड अर्डर अफ रियाक्सन भनेको छ। Here the initial method is used for chemical reaction. जस्तै यो 2x plus y is equal to x to y दिएको छ। Following the data were obtained by experiment. Experiment number 1, 2, 3 छ, जसमा चाहिँ यक्स जुन छ यसको इनिसियल कन्सन्ट्रेसन हेर्ने हो भने 0.1, 0.1 र 0.2 छ। वाइको भनेको 0.1, 0.2, 0.2 छ र यसको रेट अफ रियाक्सन हेर्ने हो भने दिएकै छ। अब यहाँ फर्स्टमा के भन्दैछ भने question, find the order of reaction with respect to the X, Y and overall the reaction. सुरुमा के पत्ता लगाऊ भन्दैछ, अर्डर अफ रियाक्सन को कोमा, यक्स र वाइमा, अनि ओभरअल the reaction पनि पत्ता लगाऊ है भन्दैछ। ठिक छ। अनि अर्को कुरा find the value of rate constant and its unit हो, यति कुरा भन्यो। अनि अर्को कुरा भनेको चाहिँ what is the rate constant of reaction when initial concentration of X र वाइको चाहिँ भ्यालु 1 एम र 0.5 एम भयो भने चाहिँ यसको चाहिँ इनिसियल रेट कति हुन्छ, रेट अफ रियाक्सन, यो पत्ता लगाऊ भन्दैछ। Please firstly you need to take the screenshot. यो क्लियरली बुझिन्छ जस्तो लाग्छ मलाई, होइन? यसलाई स्क्रिनसट लिनु होला र म यो रियाक्सन चाहिँ सर गराउने नै छु, don't worry. मैले यो यहाँनिर लिएँ र यहाँ म गराउँदैछु। यो मलाई क्वेसन पनि चाहिन्छ, यो सजिलो पनि यसको लागि म यहाँनिर राख्छु, अझ सजिलो यहाँनिर हुन्छ। यो क्वेसन हेर्नु पनि होला, साइडमा क्वेसन पनि छ र सँगसँगै हामी यो क्वेसन अनुसार नै हामी गर्नेछौँ। ल, यदि केही आएन भने, बुझिएन भने कमेन्ट गर्न सक्नुहुनेछ। यहाँ हेर्नु है के दिएको छ भने सुरुमा यहाँ गिभन हामी लेखिहालौँ, दिएको चिजलाई लेख्ने हो हामीले सुरुमा। यहाँनिर दिएको छ एउटा, अर्को भनेको चाहिँ हामीले लेट गर्नुपर्छ किनभने हामीले अर्डर अफ रियाक्सन हेरेको छौँ, होइन? लेट के मान्ने, अर्डर अफ के को, यक्स चाहिँ यम छ अरे, and order of Y is N छ। अब रेटलाई इक्वेसन, रेट ल इक्वेसन यदि लाउने हो भने रेट is equal to हामीलाई थाहा छ के, यही पढेको छौँ हामीले, यम वाइको पावर के छ, यन छ, हो, यति पढेको छ। अब हामीलाई के को भ्यालु थाहा छैन। यहाँ के दिएको छ, यक्सको भ्यालु दिएको छ, वाइको भ्यालु दिएको छ, अर्को भनेको रेटको भ्यालु दिएको छ, होइन? अब substituting the data from above table, यसलाई डाटा हालिहालौँ ल, अनि इक्वेसन बनाइदिउँ न। जस्तै सुरुमा 1.3 हालौँ into 10 to the power minus के छ 4 हो, is equal to के त थाहा छैन, एक्सको भ्यालु 0.1 एम छँदैछ, अर्को 0.1 एन छँदैछ, इक्वेसन 1 मानौँ हो। अब फेरि अर्को हेरौँ, अर्को इक्वेसन 2.6 into 10 to the power minus के छ 4 छ। यहाँनिर डाटा के छ, के हालौँ 0.1 एम हो, अर्को के छ 0.2 एन छ, यहाँ 2 बनाउँ ल। अब अर्को फेरि यहाँ हेरौँ त 1.04 into 10 to the power minus 3 के 0.2 छ एम, अर्को के छ 0.2 एन छ, इक्वेसन नम्बर 3 भयो। अब यहाँ हेरौँ है, डिभाइडिङ इक्वेसन। अब सबैभन्दा यसको डाटा ठुलो छ, यसलाई नै के गर्ने, डिभाइड गरिदिने कि यो चाहिँ कसले, डिभाइडिङ इक्वेसन 2 बाई 1। यहाँ है के अरे डिभाइडिङ Equation 2 by 1 हो। अब यहाँ हेर त, यहाँ डिभाइड गर तिमीहरू, कसले इक्वेसन 2 लाई चाहिँ कसले गर्यो डिभाइड? यसले गर्यो। हेर 2.6 into 10 to the power minus 4, 1.3 into 10 to the power minus 4 हो। अर्को के छ हामीसँग? के 0.1 m 0.2 n छ, के 0.1 एम को भ्यालु कति छ हामीलाई थाहा छैन हो, एम 0.1 एन आयो। अब हेर यसलाई डिभाइड गर्ने हो भने यो यसको भ्यालु 2 आउँछ, काट किन सेम सेम छ 2, यो काटियो। अब यसमा के आयो, तिमीले के पायो? अब यसमा चाहिँ डिभाइड गर्ने हो भने 0.1 लाई तिमीले 2 को पावर एन आयो, यो त काटियो, सेम सेम भइहाल्यो। यसमा केही छैन, 1 लगाऊ, एनको भ्यालु कति आयो? 1 आयो। अब similarly same dividing equation 3 by 2 गर। यदि गर्ने हो भने तिमीले नर्मली एम बराबर के पाउँछौ? सेम अहिलेको जस्तै 2 लाई यति गर्ने हो भने 2 पायो हो। अब हामीलाई थाहा छ एउटा क्वेसन फर्स्टमा के भनेको छ? Order of reaction, order of reaction with respect to x बराबर कति भेटियो? 2 भेटियो। अब विथ रेस्पेक्ट टु why बराबर कति भेटियो? यहाँ हेर त 1 भेटियो। देयरफोर ओभरअल हेर, ओभरअल रियाक्सन हेर्ने भने कति हुन्छ? 2 + 1 is equal to कति भयो? 3 भयो हो। एउटा फर्स्टको एन्सर सकियो। अब दोस्रोमा के भन्दैछ? Find the value of rate constant and its unit. Rate कन्सट्यान्टको लागि त के को भ्यालु थाहा पाउनु पऱ्यो नि त हैन? हो, टूमा इक्वेसन लेख्नु पऱ्यो, 1बाट हेरौँ हामी। अब यहाँ के छ? 1.3 into 10 to the power minus 4 के 0.1 को भ्यालु कति छ? यहाँ यक्सको भ्यालुमा माथि पावर कति आएको छ तिम्रो? यम एनको भ्यालुमा सुरुमा यममा कति आयो? 2 आयो, अर्कोमा 0.1 मै यहाँ 1 आयो, ठिक छ। अब यसको भ्यालु हेर र के को भ्यालु निकाल। के को भ्यालु निकाल्ने हो भने तिमीले के पाउँछौ? 0.13 पाउँछौ हो। अब युनिट के को, तिमीलाई के को युनिट निकाल्नु छ? अब यसको भ्यालु त सेम सेम हुनु पऱ्यो नि त आउनको लागि त हैन। त्यसो भने यदि सेम हुन्छ भने यहाँ है 1 पोइन्ट यो परेन, यो रेट छँदैछ हाम्रो, रेट हो डिभाइडेड बाई यहाँ ए छ, यहाँ ए छ भने पछाडि यो के भयो त? ए को पावर 3 भयो। यो अगाडि हामीले बुझ्नुपर्छ है। यो चाहिँ के हुन्छ भने रेट कन्स यसको युनिट निकाल्नको लागि चाहिँ ए र बी को भ्यालु अथवा तिम्रो यक्स र वाई को भ्यालु चाहिँ के हुनु पर्यो भन्दाखेरि 1 हुनु पर्यो है। 1 हुँदा मात्रै यसको भ्यालु आउँछ। अब यो आयो भने यसको के आउला? रेट भनेको के छ हाम्रो? मोल पर लिटर। अब ए को भ्यालु त कन्सन्ट्रेसन छ, यो रेट त mole per litre per second आयो। अब यसको भ्यालु के छ? मोल पर लिटरको पावर 3 हो। अब यसैलाई गर्ने हो भने कति आउँछ यसको? मोल -2 लिटर -2 हो पर सेकेन्ड, यति आयो। यति कुरा बुझ्यो कि बुझेन? सबैभन्दा बुझ्नुपर्ने कुरा नै इम्पोर्टेन्ट नै यही छ। ल यहाँ है यो 2 आयो भनिसके पछाडि मोल पर लिटर यो उल्टेर गयो भने पछाडि यो 2 हुन्छ, भइहाल्यो। ल यति नै हो यसको। अब अर्को यहाँ क्वेसनले पनि दिएको छ, तिमीले अहिले बुझ्यौ पनि होला, बुझेनौ भने यसलाई मजाले यहाँ हेर है। यसको अलिकति थोरै क्यामेरामा नदेखिन पनि सक्छ, देखेन भने चाहिँ यसलाई मजाले हेर, तिमीलाई गाह्रो हुँदैन। अब अर्को क्वेसन छ यहाँनिर के भनेको छ? What is the initial rate of reaction हो। यसैको चाहिँ यहाँ गरिदिएँ ल मैले सीको हेयर, तिमीलाई सजिलो होस् भनेर। के छ अब हामीलाई त थाहा छ रेट बराबर के एक्सको पावर के छ? यम छ। वाइको पावर के छ? यन छ। रेट, इनिसियल रेट कति हुन्छ भनिरहेछ के, तिमीलाई त्यो गाह्रो मान्नै पर्दैन। अब हामीले के को भ्यालु कति पाएको छौँ? 0.13 पाएको छौँ। अब यहाँ क्वेसन पनि दिइरहेको छ, यक्सको भ्यालु चाहिँ के छ अरे? 1 भनिरहेछ। एमको भ्यालु 2 छ, वाइको यता वाइको भ्यालु 0.5 छ र यनको भ्यालु कति छ? 1 छ। हो, यति गर्ने हो भने मेरो क्यालकुलेटरमा आयो 0.65 mole per liter per second भयो। यो त रेटको यो त युनिट थाहा हुनुपर्छ है, mole per liter per second। यति नै हो। ल, यदि कसैले बुझेन भने please you can comment on my channel NAB Pro, अनि बुझ्यो भने चाहिँ सबै साथीहरूलाई पनि सेयर गरिदिनु होला। यति भन्दै आज हामी यो लेक्चरबाट बिदा हुन्छौँ र अरू बाँकी रहेको च्याप्टरहरूमा हामी अरू अरू न्युमेरिकलहरू 1, 2, 3 कभर गर्नेछौँ। यति भन्दै बिदा भएँ। Thank you everyone, keep watching the NAB Pro.